दर्शकवृन्द नमस्कार। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सानु राजा पुरी। कार्यक्रममा हामीले रेकी उपचार पद्धतिको विषयमा कुराकानी अघिल्लो अङ्कमा पनि गरेका थियौँ र आजको अङ्कमा पनि हामी रेकी उपचार विधि के हो, यसको इतिहास, वर्तमान र यसका सिद्धान्तहरूको बारेमा आजको संस्करणमा पनि हामी कुराकानी गर्नेछौँ। आज हाम्रा अतिथि हुनुहुन्छ रेकी ग्रान्ड मास्टर गोपाल अधिकारी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यो रेकी नेपालदेखि नेपालसम्म, किनभने हिजो नेपालमै उत्पत्ति भएको थियो, फेरि नेपालमै फर्केर आयो, नेपालदेखि नेपालसम्म भन्न सकिन्छ?
मजाले, एकदमै।
यसका आधारहरू के हो?
आज हामी हजुरले क्वेसन गरे अनुसार रेकिको इतिहास नेपालदेखि नेपालसम्म भन्ने शीर्षकमा कुरा गर्छौँ र समयले साथ दियो भने हामी रेकीका सिद्धान्तहरू र योसँग रिलेटेड अरू क्वेसनहरूमाथि पनि डिल गर्छौँ। अब नेपालदेखि नेपालसम्म रेकीको इतिहास कस्तो रह्यो त भन्ने बारेमा कम्तीमा 5जना व्यक्तित्वहरूलाई हामीले सम्झिनुपर्छ। पहिलो भगवान गौतम बुद्ध नेपालबाट हुनुहुन्छ, डाक्टर मिकाओ उसुई चुजिरो हयासी जापानबाट, अनि हवायो टकाटा जो अमेरिकाबाट र डाक्टर विकासानन्द नेपालबाट। 5जना व्यक्तित्वहरूलाई हामीले धेरथोर सम्झ्यौँ भने उहाँहरूको जो रेकीप्रतिको लगानी छ, कन्ट्रिब्युसन छ, त्यही आधारमा आजको रेकी यो अवस्थामा आइपुगेको छ। हामी आजको सन्दर्भमा उहाँ 5जना व्यक्तित्वहरूले रेकीमाथि पुर्याउनु भएको जो लगानी छ, कन्ट्रिब्युसन छ, योगदान छ, त्यसमाथि क्रमैसँग कुरा गर्दै जानेछौँ।
सो भगवान गौतम बुद्धको रेकीको विषयमा तपाईँले भन्नुभयो, भगवान गौतम बुद्धले यो रेकी उपचार पद्धतिको प्रतिपादन गर्नुभएको हो।
एकदमै हजुरले सही कुरा गर्नुभयो। रेकीको इतिहासलाई हामीले कोट्याउँदा, यसमाथि समीक्षा गर्दा भगवान गौतम बुद्धबाट यो रेकी प्रतिपादन भएको देखिन्छ। गौतम बुद्धले जुन ध्यानबाट ज्ञान प्राप्त गर्नुभयो त्यसमा रेकी पनि पर्छ। गौतम बुद्धले यस उपचार विधिलाई पहिलोपल्ट वैद्य रत्नगर्भ समक्ष प्रकट गर्नुभयो र यो उपचार विधिलाई समेटिएर एउटा पुस्तक पनि पछि लेखियो, त्यसलाई नेपालीमा वज्रतन्त्र भनियो, अङ्ग्रेजीमा the Tantra of lightning flash. त्यसपछि गौतम बुद्धले हरेक बिहानी करुणा समापत्ति ध्यानबाट एक वा एक न एकजनाको चाहिँ कल्याण गर्ने कुरा बौद्ध ग्रन्थमा पनि उल्लेखित छ र त्यही बुद्धले जुन ज्ञान प्राप्त गर्नुभएको थियो रेकीको, त्यसलाई पुस्तकमा the तन्त्र अफ लाइटनिङ फ्ल्यासमा पनि लिपिबद्ध गरिएको छ र पछिका व्यक्तिहरूले त्यही पुस्तकलाई पनि आधार बनाएर रेकीको विकास गरेको देखिन्छ। अतः हामी यो भन्न सक्छौँ कि रेकीको प्रादुर्भाव भगवान गौतम बुद्धबाट भएको हो।
सो सबै धर्मको लक्ष्य भनेको मोक्ष प्राप्ति हो, हैन? जीवन र जगतलाई हेर्ने दृष्टिकोण हो।
एकदम
यो गौतम बुद्धले जुन सिद्धान्तहरू प्रतिपादन गर्नुभएको छ, पञ्चशीलको सिद्धान्त छ, त्यो सँगसँगै अहिले रेकी पनि आएको रहेछ। किन भन्दा यो त पछाडि पर्यो नि, यो विषय त पछाडि पर्यो,
हजुरले सही क्वेसन उठाउनुभयो। भगवान गौतम बुद्धले जति प्रतिपादन गर्नुभएको छ धर्मसँग रिलेटेड अथवा मानिसको उत्थान गर्ने, मान्छेको कल्याण गर्ने बारेमा उहाँले जे जे ज्ञानहरू प्रतिपादन गर्नुभयो त्यसमध्ये रेकी पनि महत्त्वपूर्ण हो। रेकी ज्ञानलाई पछि लामो समयसम्म यसलाई उत्खनन गर्ने, फेरि त्यसलाई विकास गर्ने क्रम रोकियो बिचमा, किनभने त्यसका पछाडिका केही कारणहरू हामी अगाडि व्याख्या गर्दै जानेछौँ। तर अरू बाँकी सिद्धान्तहरू जुन जुन प्रतिपादन गर्नुभएको छ त्यसलाई निरन्तर फलो गरियो र रेकीको सन्दर्भमा बिचमा थुप्रै सय वर्षहरू चाहिँ ग्याप भयो, त्यसको ओझेलमा पर्यो।
ओझेलमा पर्यो। अब यसलाई तपाईँले भन्नुभएको जस्तो अहिले तपाईँले 5जना नाम लिनुभयो, भगवान गौतम बुद्धले लिएर अरू जापानिज धर्मगुरुहरूको नाम लिनुभयो।
बिल्कुल
यी जापानिज धर्मगुरुहरूले यसलाई पुनर्लेखन गरेको हो कि त्यही बौद्ध दर्शनमा आधारित भएर रेकीलाई प्रचार प्रसार गरेको?
एकदमै राम्रो क्वेसन। गौतम बुद्धको जुन रेकीसँग सम्बन्धित ज्ञान थियो त्यसैलाई मिलाएर लेखिएको तन्त्र the Tantra of lightning flash हो। पछि 1890तिर त्यसलाई फेरि विकास गरियो। त्यो बिचमा त्यो पुस्तक पनि हरायो अथवा त्यो विलुप्त भयो, त्यो चाहिँ सम्पर्क सम्बन्धबाट टाढा रह्यो र अब अलिकति रेकीलाई जिसस क्राइस्टसँग पनि जोडेर हेर्ने गरिन्छ। जिसस क्राइस्टले मान्छेहरूलाई छोएर रोग निको पारेको र कतिपय उदाहरणहरू जो बाइबलमा व्याख्या गरिएका छन्, जुन प्रकारान्तरमा रेकी ऊर्जाकै प्रत्यक्ष प्रभाव हो, प्रक्षेपण हो भन्ने गरिन्छ। बाइबलमा यो पनि उल्लेख छ कि जिजसले आफ्नो मामा जो 3 दिन अगाडि मृत्यु भएर गाडिसकेको अवस्था थियो, त्यहाँबाट पनि उठाउनु भएर उहाँलाई बिउताउनु भएको इतिहास पनि छ जो बाइबलमा व्याख्या छ। यसले गर्दा रेकीलाई भगवान बुद्धले सुरु गर्नुभयो र जिजस क्राइस्टले सम्म फलो गरेको इतिहास देख्न सकिन्छ।
त्यसो त तपाईँले भन्नुभएको जस्तो हिन्दू धर्मशास्त्रहरूमा पनि त धेरै छ नि, जस्तो महाभारतकालीन समयमा हेर्नुहोस्, रामायणकालीन समयमा हेर्नुहोस्, त्यो बिचमा पनि रामायणकालीन समयमा रावणले पहाडै उठाएर ल्याएर त्यो कल्पवृक्षलाई बुटीको रूपमा प्रयोग गरेर त्यहाँ चाहिँ आफ्नो सेनाहरूलाई बचाएको कथा त हामी सुन्न पाउँछौँ नि। हिन्दूजममा पनि त्यो छ नि त।
हो, हिन्दुजममा पनि यो छ। सबभन्दा धेरै प्रयोग चाहिँ बुद्धिज्म र हिन्दुजममा यसको प्रयोग छ र केही थोरै क्रिस्चियनिटीमा पनि यसको प्रयोग छ। त्यसको बारेमा चाहिँ हामी
भनेपछि रेकी सबै धर्ममा लागू हुन्छ,
सबैतिर यसको धेरै थोर प्रयोग छ, खास गरी क्रिस्चियनिटीमा अलिअलि केही मात्रामा, सबभन्दा धेरै बुद्धिज्ममा र हिन्दुजममा। अब विकासको इतिहास क्रमलाई हेर्दाखेरि भगवान बुद्धले प्रतिपादन गर्नुभयो र दोस्रो चाहिँ यसको श्रेय चाहिँ डाक्टर मिकाओ उसुई, जो 1865-66 तिर जापानमा जन्मिनुभयो। रेकीलाई आधुनिक संसारमा आधुनिक ढङ्गले नै विकास गर्ने, आधुनिक संसारमा आधुनिक ढङ्गले नै प्रस्तुत गर्ने व्यक्तिको नाम चाहिँ डाक्टर मिकाओ उसुई हो। खास गरी 1994 सम्म डाक्टर उसुले मौलिक ग्रन्थ पत्ता लगाइयो। मौलिक ग्रन्थ उहाँको 1994 उहाँले पनि जो रेकीलाई फेरि उत्थान गर्नुभएको थियो 1890मा उहाँले रेकीलाई उत्थान गर्नुभएको छ र त्यसपछि उहाँले त्यसबारेमा जे प्रतिपादन गर्नुभएको थियो लामो समयसम्म चाहिँ त्यो अलिखित रह्यो, मौखिक रूपमा रह्यो र 1994मा त्यो चाहिँ लिखित रूपमा आएको छ। अब डाक्टर उसुईले के गर्नुभयो भन्ने बारेमा चाहिँ म थोरै व्याख्या गर्न चाहन्छु। डाक्टर उसुई जसको जन्म अगस्त 15 1864 जापानको नायोगा भन्ने ठाउँमा भएको थियो, गाउँमा भएको थियो। उहाँको पुर्खाहरू बौद्ध धर्मका अनुयायी थिए। उहाँले साहित्यमा डक्टरेट गर्नुभएको थियो, तर उहाँसँग औषधि विज्ञान, धर्मशास्त्र र दर्शनशास्त्र जस्ता विषयहरूमा पनि गहिरो ज्ञान थियो। भन्ने गरिन्छ कि कुरामा पर्वत भन्ने ठाउँमा उहाँ चाहिँ निरन्तर जाने गर्नुहुन्थ्यो। उहाँको अध्यात्मप्रतिको लगाव थियो, ध्यान थियो र त्यसले गर्दाखेरि त्यहाँ जाँदै गर्दा र ध्यान गर्ने र उहाँले चाहिँ ध्यान मग्न हुँदै जाँदाखेरि उहाँलाई चाहिँ समाधि घट्यो र रेकीको चाहिँ उहाँलाई बोध भयो भन्ने गरिन्छ। एउटा व्याख्या उहाँले कसरी रेकी प्राप्त गर्नुभयो त, बीचमा सयौँ वर्ष हराएको रेकीलाई उहाँले कसरी फेरि चाहिँ प्रादुर्भाव गर्नुभयो भन्ने पुनर्जीवित गर्नुभयो भन्ने।
पुनर्जीवित गर्नु। त्यो पुनर्जीवित गरेको इतिहासपछि रेकी अझ आधुनिक संसारमा आयो, आधुनिक विज्ञानमा आएको हो।
बिल्कुलै सही कुरा गर्नुभयो। उहाँले आधुनिक संसारमा आधुनिक तरिकाले नै व्याख्या र विश्लेषण गर्नुभयो। एउटा व्याख्या रेकीलाई प्रादुर्भाव गरेको, त्यसलाई अगाडि ल्याएको एउटा इतिहास त्यो भयो। दोस्रो चाहिँ 1890मा उहाँले दर्शनशास्त्रका, धर्मशास्त्रका पुस्तकहरू किन्ने क्रममा the lightning flash भन्ने जो पुस्तक चाहिँ the tantra of lightning flash भन्ने जो भगवान बुद्धले नै प्रादुर्भाव गर्नुभएको रेकीको विषयवस्तुलाई उल्लेख गरेर लेखिएको पुस्तक थियो। 1890मा पुस्तक किन्दै जाँदा उहाँले त्यो पुस्तक किन्नुभयो, पाउनुभयो र त्यो पुस्तक अनुसार चाहिँ उहाँ कुरामा भन्ने पर्वतमा 21 दिनसम्म साधनामा बस्नुभयो, केही नखाई पानी मात्र खाएर व्रत बस्नुभयो र त्यसपछि 21 दिनपछि चाहिँ उहाँको शरीरमा त्यो रेकीको ऊर्जा प्रवाह भयो भन्ने अर्को व्याख्या छ। यसरी यी दुईटा व्याख्याबाट चाहिँ उहाँले चाहिँ रेकीलाई आफूसँग लिनुभयो।
अब चौथो व्यक्ति
त्यसपछि म क्रमैसँग जान्छु। 1923 सेप्टेम्बर 1 तिर जापानको खास गरी टोकियोमा साह्रै ठुलो भूकम्प गयो, जसमा 1,40,000को मृत्यु र 50,000 घाइते भए। त्यति बेला उहाँ लगायत उहाँको टिमले धेरै ठुलो लगानी गरेको छ, धेरै ठुलो सहयोग गरेको छ राज्यलाई र उहाँले 2000 जति मान्छेलाई रेकी सिकाउनु भयो र 1926मा उहाँको मृत्यु भयो डाक्टर मिकाओ उसुई। डाक्टर मिकाओ उसुईको मृत्यु सँगसँगै यसलाई उहाँको उत्तराधिकारीको रूपमा चाहिँ चुजिरो हयासी जो जापानिज हुनुहुन्छ उहाँले चाहिँ यसलाई अलिकति विकसित र परिमार्जित गर्नुभयो। उहाँले प्रादुर्भाव गर्नुभयो, विकास गर्नुभयो, यसलाई चाहिँ पत्ता लगाउनु भयो र यसको विकास क्रममा हेर्ने भने चुजिरो हयासी जो जापानिज हुनुहुन्छ उहाँले चाहिँ 1925मा 1926मा डाक्टर उसुईको मृत्यु भयो। 1925मा चाहिँ चुजिरो हयासी उहाँको सम्पर्कमा जानुभयो र रेकीको सबै शिक्षाहरू, दीक्षाहरू उहाँले प्राप्त गर्नुभयो। त्यस पछाडि चुजिरो हयासीले यसमा विभिन्न स्टेपहरू ल्याउनु भयो, first degree, second degree, third degree, third डिग्रीमा पनि A+B भनेर, त्यस्तै गरेर उच्च डिग्रीमा 9 महिना अभ्यास गर्ने, फर्स्ट डिग्रीमा 3 महिना अभ्यास गर्ने, यस्ता कुराहरूको विकास चाहिँ चुजिरो हयासीले गरेर क्रमशः यसको विकास क्रमलाई जोड्नुभयो। यही क्रममा उहाँले दोस्रो विश्वयुद्धको अलिकति अगाडि यी चिज, यी प्र्याक्टिसहरू गर्दै गर्दा उहाँले यो पनि भविष्यवाणी गर्नुभयो कि दोस्रो विश्वयुद्ध हुँदैछ र जापानमा भएका सबै रेकीका मास्टरहरूको मृत्यु हुनेछ। नभन्दै ठ्याक्कै त्यही भयो। उहाँ आफू पनि यसलाई चाहिँ बुझिराख्नु भएको थियो। उहाँ आफू पनि आर्मीकै पक्षबाट आर्मी नै हुनुहुन्थ्यो र उहाँले युद्धमा गएर लड्नुपर्ने अवस्था आयो। त्यही क्रममा उहाँले चाहिँ युद्धमा गएर धेरै मान्छेको मृत्यु गराउनुभन्दा म आफ्नै इच्छा शक्तिले अथवा आफ्नो इच्छा शक्तिबाटै मेरो मृत्यु होस् भन्ने उहाँले चाहनुभयो र उहाँले आफ्नो सहयोगी अथवा आफ्नो उत्तराधिकारी पनि अमेरिकनलाई छान्नुभयो। र जब दोस्रो विश्वयुद्ध भयो, सबै जापानिज रेकी मास्टरहरू, रेकी ट्रेनरहरूको मृत्यु भयो र त्यहाँबाट चाहिँ रेकी अमेरिका पुगेको छ। आफ्नो सबै शिष्यहरूलाई बोलाएर इच्छा शक्तिबाट मृत्युवरण गर्नुभयो उहाँले। र आफ्नो जो शिष्य हुनुहुन्थ्यो हवायो टकाटा, जो अमेरिकन हुनुहुन्थ्यो, उहाँलाई चाहिँ उहाँले शिष्यको रूपमा राख्नुभयो। हवायो टकाटाको आफ्नै इतिहास छ, यसको बारेमा हामी दोस्रो चरणमा अहिले कुरा गर्छौँ। अनि उहाँले हवायो टकाटालाई उहाँ अमेरिकामा दर्शन दिनुभयो। उहाँ फर्केर जापान आउनुभयो। हवायो टकाटा देख्नुभयो कि आफ्नो गुरुको मृत्यु हुँदै गरेको। यसरी उहाँले चाहिँ उहाँको मृत्यु भयो र सँगै त्यो ट्रेडिसन चाहिँ हवायो टकाटा भनेको अमेरिकातिर पुग्यो।
अब नेपालतिर आएको इतिहास हेर्ने हो भने डाक्टर योगी विकासानन्दले नेपालमा यसलाई पुनर्जीवन दिनुभयो भनौँ न, होइन?
हजुर, एकदमै
उहाँले पत्ता लगाउनु भयो भन्दा पनि गौतम बुद्धले निकालेको यो रेकी उपचार विधि केही वर्ष केही शताब्दी हरायो र यसलाई पुनर्जीवित गराउने काम, पुनर्जीवन दिने काम चाहिँ डाक्टर योगी विकासानन्दले नेपालमा गर्नुभयो।
एकदमै सही कुरा।
अहिले नेपालको रेकी मास्टरको रूपमा विकासानन्द हुनुहुन्छ।
विकासानन्द लगायत धेरै हुनुहुन्छ। अब हजुरले भनेको कुरा म आइपुग्नलाई एक स्टेप बाँकी छ। जब अमेरिका जापानबाट के अरे रेकी जापानबाट अमेरिका पुग्यो हवायो टकाटाको माध्यमबाट। अब उहाँको बारेमा म थोरै एक मिनटमा संक्षिप्त व्याख्या गर्छु। हवायो टकाटा जो रेकीको विस्तारक हुनुहुन्छ, उहाँले जापानबाट अमेरिकासम्म र युरोपियन थुप्रै कन्ट्रीहरूमा खास गरी क्रिस्चियनिटीमा चाहिँ रेकीलाई पुर्याउनु भएको छ। 1900मा जन्मिनु भएको हवायो टकाटा अब 1930मा पुग्दा उहाँको श्रीमानको मृत्यु भयो। उहाँको शरीरमा यति धेरै रोग लाग्यो कि उहाँले ती रोगहरूबाट मुक्ति पाउन गाह्रो भयो। 1935मा उहाँ जापान जानुभयो अमेरिकाबाट र जापान गएपछि उहाँले विभिन्न रोगहरूको अपरेसनको थिएटरमा हुनुहुन्थ्यो उहाँ। त्यति बेला उहाँलाई के विचार लाग्यो भने यदि यो अपरेसनको केही अल्टरनेटिभ छ कि, केही अरू विधिहरू छ कि, यो विचार गर्नुभयो र सोध्नुभयो डाक्टरलाई। र चुजिरो हयासीको जो क्लिनिक थियो रेकीको, त्यो क्लिनिकमा उहाँलाई पठाइयो र उहाँले 6 महिनासम्म त्यो क्लिनिकमा बसेर आफ्ना सबै रोगहरूको उपचार गर्न सम्भव भएको देखिन्छ। त्यसपछि उहाँले फर्स्ट डिग्री, सेकेन्ड डिग्री रेकीका दीक्षाहरू लिइसक्नु भएको थियो र 1938मा जब उहाँले मास्टर डिग्री लिनुपर्ने भयो त्यति बेला उहाँले $10,000 तिर्नुपर्ने भयो, जुन पैसा उहाँसँग अभाव थियो। उहाँ अमेरिका फर्केर जानुभयो र आफ्नो घर बेच्नुभयो अनि त्यही पैसाले चाहिँ उहाँले चाहिँ मास्टर डिग्री गर्नुभएको भन्ने उहाँको इतिहास छ। मास्टर डिग्रीको दीक्षा लिइसकेपछि उहाँले आफ्नो जीवनकालमा 22 जनालाई रेकी मास्टरको ट्रेनिङ दिनुभएको छ, दीक्षा दिनुभएको छ र उहाँको देहान्त चाहिँ 12 डिसेम्बर 1980मा देखिन्छ। यसरी अब जापानबाट, नेपालबाट सुरु भएको रेकी जापान हुँदै अमेरिका र युरोपियन कन्ट्रीहरूमा पुगेको इतिहास छ।
अब नेपालको सन्दर्भमा हेर्दा डाक्टर योगी विकासानन्दले पुनः नेपालमा रेकी जो भगवान गौतम बुद्धले प्रतिपादन गर्नुभएको सिद्धान्तहरूलाई पुनर्जीवित गराउनु।
एकदमै हजुरले भन्नुभएको रेकीको मूल नेपाल हो, जो बुद्धबाट सुरु भयो र डाक्टर विकासानन्दबाट फेरि त्यो फर्काएर यतै ल्याउने काम भयो। अब यही क्रममा बुझ्दाखेरि सन् 1996तिर जति बेला डाक्टर विकासानन्द इन्डियामा हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो, साधना गर्दै हुनुहुन्थ्यो।
तर उहाँको एउटा स्लोगान चाहिँ छ नि, मनोक्रान्ति, होइन?
बिल्कुलै
अनि यो मनोक्रान्ति र रेकी कसरी एक आपसमा मिल्छ?
मनोक्रान्ति र रेकी कसरी एक आपसमा रिलेटेड छन्, कनेक्टेड छन्, गजबको क्वेसन सोध्नु भएको छ। 1996तिर रेकीलाई डाक्टर विकासानन्दले नेपालमा ल्याउनु भयो र रेकीको 2600 वर्षको अन्तरालमा एक वृत्त पुरा गरी जब नेपालबाट सुरु भई नेपालमै डाक्टर विकासानन्दबाट यहाँ आइपुगेको छ। यसलाई चाहिँ अहिले 25-26 वर्ष यता चाहिँ नेपालमा यो अभ्यास गरिँदै आइएको स्थिति छ। अब हजुरले सोध्नु भएको क्वेसन छ, डाक्टर विकासानन्दको मनोक्रान्ति र रेकी कसरी इन्टर रिलेटेड कनेक्टेड छन् त, यिनीहरू कति मिल्दाजुल्दा छन् भन्ने क्वेसन। अब मनोक्रान्तिको खास उद्देश्य पनि मनमा क्रान्ति ल्याएर, यहाँ मनमा क्रान्ति भनेको आत्मिक वृद्धि विकास अथवा मनलाई शान्ति दिने, सुखको आधार भनेको मनको ब्यालेन्स, मनलाई नियन्त्रण हो।
रेकीले पनि अन्त्यमा गएर मान्छेहरूमै भएको ऊर्जालाई बाहिर प्रस्फुटन गर्ने, आफ्ना रोगहरूको पनि जाति गर्ने र अरूको पनि उपचार गर्न सक्ने सामर्थ्य मान्छेभित्रै छ र मनलाई बाँध्न सक्नु, माइन्डको म्यानेजमेन्ट गर्न सक्नु महत्त्वपूर्ण पाटो हो रेकीको, जो हामी अहिले प्रिन्सिपलमा कुरा गर्छौँ र प्रिन्सिपल अफ रेकीमा कुरा गर्छौँ। र डाक्टर विकासानन्दको मनोक्रान्ति पनि धेरथोर त्यसैसँग कनेक्टेड भएको हुनाले उहाँले अरू थुप्रै अध्यात्मका अभ्यासहरू सँगसँगै रेकीलाई वर्तमान समयसम्म पनि उहाँले चाहिँ यसलाई कन्टिन्यू गरिराख्नु भएको छ। अहिले चाहिँ डाक्टर विकासानन्दका अलावा उहाँको श्रीमती हुनुहुन्छ कमलेश्वरी, माता कमलेश्वरी। माता कमलेश्वरीले अलिक बढी यसलाई प्रचार प्रसार गर्नुभएको छ र अब डाक्टर विकासानन्दले यो बाहेक अरू सेक्टरहरूमा पनि काम गर्नुभएको हुनाले यसरी रेकीलाई के बुझ्न सकिन्छ भने नेपालदेखि नेपालसम्मैको यात्रा झन्डै 2600 वर्षको अन्तरालमा नेपाल हुँदै जापान हुँदै अमेरिका युरोपियन कन्ट्री हुँदै इन्डिया हुँदै नेपालसम्मै आइपुगेको स्थिति चाहिँ रेकीको इतिवृत्तान्तको स्थिति हो, यसको चाहिँ इतिहास हो भनेर हामीले मान्नु वा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब रेकीको यो नेपालदेखि नेपालसम्म तपाईँले भनिसकेपछि अहिले तपाईँले भन्नुभएको रेकीका सिद्धान्तहरूमा एकछिनमा जाउँला, तर तपाईँहरू जस्तो रेकी मास्टरहरू, ग्रान्ड मास्टर, तपाईँहरूको पोजिसन बढ्दै जाने, तपाईँहरू कसैलाई नछोइकन होइन, हेरेको भरमा अथवा कसैलाई छोएर फिजिकल्ली वा विदेशमा बसेको मान्छेलाई नै उपचार गर्न सक्नुहुन्छ भन्ने दाबी तपाईँहरूको छ।
बिल्कुल।
यो साँच्चीकै तपाईँहरूले गर्न सक्नुहुन्छ कि यो दाबी मात्रै हो?
अब रेकीलाई चाहिँ हामीले धर्मभन्दा अलिक बढी विज्ञान र अलिक बढी अभ्यास, यो चाहिँ धर्मभन्दा अलिक बढी विज्ञान रिलेटेड यो साइन्स हो।
तन्त्र त भन्न मिल्यो।
अब हामीले रेकीलाई धर्मभन्दा विज्ञान र विज्ञानभन्दा पनि अध्यात्मसँग बुझ्नुपर्छ। हामी सबैले के बुझ्नुपर्छ भने हरेक मान्छेमा, सबै प्राणीहरूमा पनि एक खालको इनर्जी फ्लो भइराखेको हुन्छ। सबै वस्तु इनर्जी हो, सबै इनर्जी वस्तु हो।
इनर्जी भएन भने त तपाईँ र म नि कुरा गर्न सक्दैनौँ। अहिले हामीले बोलिरहेको क्याप्चर गर्ने क्यामेरा पनि चल्दैन, साउन्ड पनि चल्दैन।
सक्दैन, बिल्कुल
इनर्जी त यो वर्ल्डको लागि आवश्यक छ नै, होइन?
छ नै। अब म यही इनर्जीसँग
तर तपाईँहरूले, मैले मेरो जिज्ञासा के हो भने तपाईँहरू मान्छेलाई हेरेको भरमा उपचार गर्न सक्नुहुन्छ, मान्छेलाई छोएर उपचार गर्न सक्नुहुन्छ। अमेरिकामा बसेको वा क्यानाडामा वा अस्ट्रेलियामा वा इन्डियामा बसेको कुनै त्यस्तो रोग लागेको मान्छेले तपाईँहरू यहाँबाट फोटो हेरेर निको पार्छु भन्ने दाबी गर्नुहुन्छ। यो तन्त्र मन्त्र विद्या नभएर कसरी साइन्स हुन सक्यो भन्ने जिज्ञासा।
बिल्कुल सही क्वेसन हजुरले गर्नुभएको छ, दोहोऱ्याउनु भएको छ। म यसलाई अलिकति एक मिनट टाइम लिएरै व्याख्या गर्छु। मैले अघि जोड्दै थिएँ, सबै वस्तु इनर्जी हो, सबै इनर्जी वस्तु हो, चिज वस्तुहरू सबैमा इनर्जी छ। खास गरी मान्छेहरूमा चाहिँ एक खालको भाइब्रेसन अथवा एक खालको औरा त्यो चाहिँ फ्लो भइराखेको हुन्छ। यसलाई बुझ्न जान्नको लागि चाहिँ हामीले पछाडिपट्टि सेतो कपडा राखेर हामी त्यहाँ उभियौँ भने हाम्रो शरीरबाट कति भाइब्रेसन गइरहेको छ, कति औरा गइरहेको छ भन्ने नाप्न जाँच्न सक्छौँ। अब यसरी अघि अस्ति हामीले एउटा व्याख्या गरेको थियौँ, डाक्टर मिकाओ उसुईले भन्नुभएको छ सबै प्राणीहरूसँग आफ्नो उपचार गर्न सक्ने सामर्थ्य आफैसँग छ। त्यो भनेको मान्छेसँग भएको भाइब्रेसन हो, मान्छेसँग भएको इनर्जी हो।
त्यसो त प्रकृतिसँग जुझ्न सकेन, प्रकृतिसँग मिल्न सकेन भने त लोप हुने नै हो।
अब
तर तपाईँहरूले उपचार गर्ने पद्धतिको कुरा गरिरहेको छु कि मैले
हो, त्यसो गर्नको लागि अहिले
अलिकति ट्रेडिसनल पाराले हेर्ने हो भने तन्त्र मन्त्रबाट मान्छेलाई लट्ठ बनाउने, मान्छेलाई प्रेम जालमा पार्ने, मान्छेलाई भन्ने धामी झाँक्री बक्सीका ती कुप्रथाहरूको हामीमा एकदमै दबदबा थियो नि। अहिले तपाईँहरूले कुरा गर्दा कतै त्यस्तै हो कि भन्ने लाग्छ है, आशंका के हो त्यो त प्रश्न पारिदिनु होला।
मैले यहाँ जोड्दैछु अझै, मान्छेसँग हाम्रो शरीरबाट एउटा इनर्जी फ्लो भइराखेको हुन्छ, भाइब्रेसन गइरहेको हुन्छ। यदि हाम्रो शरीर जति शुद्ध भयो, जति पवित्र भयो, खानपिन, विचार, स्वभाव, ध्यान, ज्ञान होइन, सबैको माध्यमबाट हामीले हाम्रो शरीरलाई प्युरिफाई गर्ने पहिला, त्यो प्युरिफाई गर्दै गइसके पछाडि विचार, मन, व्यवहार जब शुद्ध हुँदै जान्छ, मान्छेको भाइब्रेसन अथवा भनौँ त्यो औरा चाहिँ उति नै फैलिँदै जान्छ। कोही मान्छेसँग हजुरलाई घन्टौँ कुराकानी गरिराख्न आनन्द लाग्छ भने कसैसँग भेट्नै गाह्रो लाग्छ वा उसँग भेट्न नपरे हुन्थ्यो, त्यो उसको स्वभाव व्यवहारका अतिरिक्त ऊबाट निस्कने औरा शक्ति पनि हो। अब यहाँ रेकी मास्टर कस्तो हुनुपर्छ भन्दा खानपिन, विचार, स्वभाव सबै हिसाबले ऊ प्योर हुँदै गएपछि, प्युरिफाई हुँदै गएपछि उसको शरीरबाट अटोमेटिकल्ली इनर्जीहरू फ्लो हुन्छ। त्यो शरीरबाट फ्लो भएको इनर्जीलाई खास गरी तिनवटा माध्यम, एउटा आँखाको माध्यम, एउटा हत्केलाको माध्यम र एउटा बोलीको माध्यम, तिनवटाबाट सबभन्दा बढी इनर्जी फ्लो हुन्छ मान्छेको, त्यो बाहिर जान्छ। र हाम्रो शरीरका सातैवटा अङ्गहरू, सातैवटा पोइन्टहरू, 22वटा पोइन्टहरू र सातवटै चक्रहरूबाट ब्रह्माण्डमा भएको इनर्जी हामीले आफूले एक्सेप्ट पनि गरेका हुन्छौँ र त्यो एक्सेप्ट गरेको इनर्जीलाई हामीले बाहिर फ्लो पनि गर्न सिक्छौँ। खास गरी रेकी टिचरहरूले, मास्टरहरूले चाहिँ त्यो टेक्निकहरू विभिन्न तरिकाबाट बाहिरको इनर्जीलाई आफूमा लिने, आफ्नो शरीरलाई शुद्ध बनाउने र त्यो इनर्जी आफूले लिने र आफ्नो उपचार गर्ने र त्यही लिएको इनर्जीलाई चाहिँ ब्रह्माण्डबाट लिएको, फेरि अन्त कहीँबाट होइन, त्यही इनर्जीलाई चाहिँ हामी रोगीसम्म पुर्याउँछौँ र उपचार गर्छौँ। अब कसरी?
मान्छेलाई छल्ने त होइन, यो छल त होइन।
अब यसको पछाडि चाहिँ हामीले यसका सयौँ इक्जाम्पलहरू, जस्तै अघि हामीले कुरा गऱ्यौँ हवा यो टकाटा जो अमेरिकामा हुनुहुन्थ्यो।
त्यसो त रेकी मास्टर योगी विकासानन्द नै मान्छेलाई सबकन्सियस माइन्डमा पुर्याइदिनुहुन्छ होइन, उहाँले देखाउनु पनि हुन्छ। हामीले विभिन्न सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ। उहाँकै लाइभ कार्यक्रम हेर्दा पनि उहाँले चाहिँ मान्छेलाई सबकन्सियस माइन्डमा पठाइदिने, मान्छेलाई एकछिन रिल्याक्स मोडमा पुर्याइदिने, त्यो त हामीले देखेका छौँ। उहाँले हेरेर पनि केही घन्टा हेर्दा मान्छेलाई रिल्याक्स मोडमा पुर्याइदिएको पनि हामीले देखेका छौँ। तपाईँमा पनि त्यो गर्ने क्षमता छ?
गजब क्वेसन। हजुरले अब अहिले भर्खरै जे भन्नुभयो हिप्नोसिस, हिप्नोटाइज गरेर मान्छेलाई सबकन्सियस अवस्थामा पुर्याउने, अथवा भनौँ डाक्टरले कसैको उपचार गर्न पर्यो, अपरेसन गर्न पर्यो भने उसलाई चाहिँ अनकन्सियस अवस्थामा पुर्याएर अनि अपरेसन गर्ने जो गरिन्छ त्यही काम चाहिँ रेकी हिलरहरूले, डिस्टान्स हिलर अथवा जसले उपचार गर्नु परेको छ यो रेकीको माध्यमबाट, त्यहाँ त अब अनकन्सियसली पुर्याउनका लागि कुनै मेसिन हुँदैन। त्यसो हुँदा हामीले हिप्नोटाइज गर्छौँ र उहाँलाई त्यो कन्डिसनमा पुर्याएपछि
तपाईँले अहिले मलाई हिप्नोटाइज गरेर तपाईँले सोध्न चाहेको प्रश्न सोधाउन सक्नुहुन्छ?
अब यो ठ्याक्कै तपाईँले भनेकै क्वेसनको उत्तर यस वा नोमा त नआउला, तर मैले यो पुरै वातावरणलाई सुरुदेखि अहिलेसम्म मेरै इच्छा अनुसार लग्नलाई चाहिँ मैले अस्ति नैदेखि हजुरलाई चाहिँ क्रमैसँग यसका स्टेपहरू हामी कुरा गर्दै जानेछौँ। रेकीको यस्तो हुनेछ, हजुरसँग म जोडिँदै गर्दा रेकीको बारेमा हजुरले केही सामान्य सुन्नु बुझ्नु भएको भए बाहेक हजुरसँग त्यति धेरै ज्ञान थिएन।
जरुर जरुर,
क्रमैसँग मसँगकै अन्तर्वार्ताबाट हजुरलाई केही केही थपिराखेको छ र त्यसपछि खोज्दै हुनुहुन्छ। मैले चाहे अनुसारै क्रमशः यो इन्टरभ्यूलाई मैले लग्दै चाहिँ छु, त्यो हजुरले मेरै ट्र्याकमा लगिरहेको छु।
आफ्नो ट्र्याकमा हिँड्नु खोज्दै हुनुहुन्छ। यसको अर्थ तपाईँले मलाई हिप्नोटाइज गर्दै हुनुहुन्छ?
त्यो शब्द अलिक कस्तो गाह्रो हुन्छ, तैपनि मैले हजुरलाई मेरो इच्छा अनुसार गाइड गराउन कोसिस गरिरहेको हुन्छु। हजुरले कति बुझ्नुहुन्छ अथवा कति लिनुहुन्छ भने हिप्नोटाइज भनेको खालि अनकन्सियसमा सबकन्सियसमा लगेर उसलाई चाहिँ लाइङ डाउन त्यो मात्रै होइन,
त्यो मात्रै होइन कि मैले बुझेको हिप्नोटाइज भनेको तपाईँको इच्छा अनुसार मैले मेरो व्यवहारले, मेरो कर्मले, मेरो बानी चाहिँ तपाईँको इच्छा अनुसार ढाल्ने पनि एउटा प्रक्रिया हो नि, होइन?
ढाल्दै लाने र उसलाई त्यही अनुसार गाइड गर्ने, इन्स्ट्रक्ट गर्ने, एडभाइस गर्ने र उसमाथि उपचार गर्ने विधि नै हिप्नोटाइजको विधि हो। अब रेकीसँग यो अलिअलि कनेक्टेड छ। खासमा रेकी त्यहाँ त्यो धेरै परको कुरा भयो। अघिकै कुरालाई अलिकति कन्क्लुड गर्दा उपचार चाहिँ कसरी हुन्छ त, हजुरले त्यही क्वेसनमा जोड नै दिइराख्नु भएको थियो। खास गरी उपचारै कसरी हुन्छ भने जब इनर्जी फ्लो हुन्छ, कुनै वस्तुमा जब हामी इनर्जी दिन्छौँ, त्यो वस्तुमा जो चाहिँ अलिकति स्क्विज भएर, अलिकति नखुलेर, बन्धनमा परेर अथवा यसो भनौँ कि ब्लक भएर हाम्रो शरीरमा धेरै ब्लकेजहरू आउँछ र नसाहरू चाहिँ खुम्चिने, शरीर ब्लकेज हुने र जहाँनिर इनर्जीको कम हुन्छ त्यही ठाउँमा रोग लाग्छ खास गरी। र हामी रेकी मास्टर टिचरहरूले के गर्छौँ भने उसको शरीरमा हामी इनर्जी पठाइदिन्छौँ। आफूसँग आफूले ग्रहण गरेको इनर्जीलाई उसलाई तीन तरिकाले इनर्जी फ्लो हुन्छ। एउटा छोएर, त्यसलाई हामी कन्ट्याक्ट हिलिङ भन्छौँ, अर्को सेल्फ हिलिङ आफ्नै हिलिङ गर्ने, र अर्को चाहिँ डिस्टान्स हिलिङ, टाढा भएको मान्छेलाई पनि हामीले कहिलेकाहीँ कसैलाई अति नै धेरै सम्झिन थाल्यौँ, विचार गर्न थाल्यौँ। प्रार्थनाको उच्चतम रूप हो रेकी। खासमा प्रार्थनाको उच्चतम रूपलाई नै रेकी भनिन्छ। हामी प्रार्थनामा धेरथोर विश्वास गर्छौँ, अध्यात्ममा विश्वास गर्ने, धर्ममा विश्वास गर्ने, प्रार्थनामा विश्वास गर्छौँ। मेरो निम्ति भगवान्ले यो पुर्याइदिनुहोस् अथवा कसैलाई यस्तो उद्धार होस् फलना, हामीले सोचिराखेको हुन्छौँ।
मेरो यो काम होस्, यस्तो होस्, गणेशलाई यति 108 लड्डु चढाउला, दक्षिणकाली माताले पुरा गरिदिनु, यसो गरौँला भन्ने त हाम्रो संस्कारै छ नि।
बिल्कुलै त्यो हामीले गरिरहेका छौँ, हाम्रो त्यो संस्कार छ। यसैलाई अलिकति वैज्ञानिक, अलिकति परिमार्जित, अलिकति विकसित गरेर केही सिम्बोलहरू पनि प्रयोग गर्दै, तर यसको अर्थ यो तन्त्रमन्त्र होइन र यो धर्म पनि होइन, केही सिम्बोलहरूको प्रयोग गर्दै त्यो बिरामीसम्ममा निरन्तर एक आधा घन्टासम्म हजुरले सम्झिने, उसमाथि प्रार्थना गर्ने र आफ्नो शरीरमा भएका इनर्जी जो आएको छ त्यसलाई हातको माध्यमबाट खास गरी फ्लो गरिदिने। उसको फोटो अगाडि राखिन्छ, उसको सिम सबै जन्ममितिदेखि लिएर अहिले कुन एड्रेसमा कुन गजब के हुन्छ भने अहिले हजुरले यहाँबाट फोन गर्नुभयो भनेदेखि अब कहाँ हो त्यहाँ ठ्याक्कै लाग्छ र फोन उठ्छ।
अनि फोटोमा एनर्जी गएर के हुन्छ र सर?
यो बिचमा केही कनेक्सन छैन, भाइब्रेसन छ, यो वेभ छ, फ्रिक्वेन्सी छ।
फ्रिक्वेन्सी छ,
यो भाइब्रेसन, यो फ्रिक्वेन्सीले यो आएर त्यहाँ जोडे जस्तै अब हजुरले यहाँबाट एउटा फोटो पठाउनुहुन्छ कुन इमेलमा अथवा मेसेन्जरमा, उहाँ कहाँ पनि फुत्त आउँछ, त्यो मिल्न मात्रै पर्छ। यसरी हामीले यहाँबाट कनेक्सन छ, त्यो कनेक्सन गर्नका निम्ति हामीसँग सिम्बोलहरू हुन्छन्।
कनेक्सन हुनु पर्यो। तपाईहरूको यो रेकी धर्मले पुनर्जन्मलाई मान्छ?
अब रेकीमा चाहिँ हामीले अर्को विश्वास गर्ने कुरा के छ भने, जस्तै पुनर्जन्मको कुरा हजुरले ल्याउनु भएको छ होइन, पूर्वजन्म पुनर्जन्म यी सबै चिजहरू धर्मसँग रिलेटेड, अध्यात्मभन्दा पनि अलिक बढी धर्म, चाहे त्यो हिन्दू धर्ममा अलिक बढी विश्वास हुन्छ, क्रिस्चियनिटीमा त्यसको विश्वासै हुँदैन, बुद्ध धर्मले त्यसलाई कति विश्वास गर्छ त्यो उहाँहरूसँग थाहा छ, अर्को छ।
इस्लाम धर्मको अर्को छ,
भनेपछि यो धर्म होइन, यो विज्ञान हो र विज्ञानले जे जे मान्छ त्यही कुरा यसले पनि मान्ने भएकोले त्यो चिजसँग यसको त्यति धेरै कनेक्सन चाहिँ छैन। तर वर्तमानमा मान्छेहरूलाई कसरी खुसी हुने, मान्छेहरू कसरी हेल्दी लाइफ बाँच्ने, त्यो पनि आफ्नो उपचार आफै गरे एउटा हेल्दी र ह्याप्पी दुईटा कुरा सँगसँगै जान्छ यसमा।
हेल्दी र ह्याप्पिनेस।
जब मान्छे हेल्दी हुन्छ अटोमेटिकली ह्याप्पी हुन्छ, जब हेल्दी हुन्छ वेल्थ पनि कनेक्सन हुन्छ, कलेक्सन हुन्छ, रिलेसनसिप पनि राम्रो हुन्छ। त्यसो हुँदा हेल्दी लाइफ बनाउनको लागि यसले अघि मैले भनेको विधि वा तरिकाबाट आफूले आफ्नो शरीरमा एनर्जीको फ्लो गर्ने विधि तरिका प्रक्रियाहरू हुन्छन्, ट्रेनिङमा हामी त्यही सिक्छौँ। अनि त्यसरी प्राप्त गरेको एनर्जीलाई हिलिङ, जो हिल्ड छ, उपचार गर्ने व्यक्ति छ, उसको शरीरमा हामी एनर्जी पठाउँछौँ। जब एनर्जी आउँछ हाम्रो शरीर अटोमेटिकल्ली अघि कुल्चिएर रहेका, दबिएर रहेका हाम्रा शरीरका पार्टहरू छन्, ब्लकेज भएका ठाउँहरू छन्, ती अटोमेटिकल्ली खुल्न थाल्छन् र थुप्रै रोगहरू यही कारणले जाति हुन्छ। फेरि बुझिसक्यो है त, कुनै वस्तुमा हामी जब बिल्कुल खुल्या जस्तै जब हामी ट्याब्लेट खान्छौँ र अटोमेटिकली त्यो खुल्दै खुल्दै जान्छ, किन त्यसले केही एनर्जी दिन्छ, केही फ्लो गरिदिन्छ, अलिकति शक्ति मारिदिन्छ।
रुगा लाएर ब्याक्टेरियाले नाक बन्द भएन खुले जस्तै रहेछ होइन, औषधि खाएर ब्याक्टेरियालाई मारिदिन्छ।
अब त्यो जाति भए जस्तै जब यहाँबाट हामी बिरामीसम्म एनर्जीहरू पुर्याउँछौँ, चाहे त्यो छोएर होस् वा डिस्टेन्स हिलिङबाट होस्, उसको शरीरमा तरङ्ग, उसको शरीरमा धेरथोर भाइब्रेसनहरू आउँछ, उसको शरीरमा सानो मसिनो कम्पनहरू आउँछ। अनि त्यसले के गर्छ भने तल खुट्टाका पैतालाहरूबाट माथि शिरसम्म पनि शरीरमा इनर्जीको फ्लो हुन्छ। जब इनर्जीको फ्लो हुन्छ वस्तु चलायमान हुन थाल्छ, वस्तु मुभमेन्टमा जान थाल्छ, अघि नचलेको चल्न थाल्छ, त्यसकारण रोग जाति हुन्छ।
अब अलिकति हामी यो रेकीका सिद्धान्तहरू भनेको थियौँ, रेकीका कतिवटा सिद्धान्त छ, अलिकति संक्षिप्तमा आज उठान मात्रै गरौँ र आगामी अङ्कमा यो विषयमा अझ गहन छलफल गरौँला।
बिल्कुल
रेकीका कस्ता कस्ता सिद्धान्तहरू छन् अलिकति संक्षिप्तमा भनिदिनुहोस्।
गजबै, एकदमै राम्रो क्वेसन। यो सिद्धान्तको अध्ययन वा ज्ञान बिना रेकीले काम गर्दैन। रेकीले काम गर्नको लागि यहाँ काम गर्नु भनेको त्यसले बिरामीलाई केही हदसम्म ठिक पार्नको लागि चाहिँ यसका सिद्धान्तहरूको हिलरले चाहिँ खास गरी त्यो फलो गर्नुपर्छ। हिलरले के के कुरा फलो गर्नुपर्छ भनेदेखि 5 प्रिन्सिपल्स अफ रेकी। यसलाई just for today do not angry, just for today do not worry, just for today be grateful, just for today work diligently, just for today be kind to others. यति पाँचवटा यसका प्रिन्सिपलहरू छन्।
तपाईँ आज नरिसाउनुहोस् पहिलो होइन,
हजुरले सही कुरा गर्नुभयो। एक नम्बरमा कमसे कम आज नरिसाउनु। हाम्रा थुप्रै समस्याहरू, रोग, हाम्रा रोगका पनि कारणहरू र एभ्रिडे लाइफका समस्याहरूको पछाडि चाहिँ रिस कारण बन्छ। एउटा सानो माइनर कारण रिस हो। जति बेला हामी रिसमा आएको हुन्छौँ सबै कुराहरू हामीले बिर्सिन्छौँ। कहिलेकाहीँ त हाम्रो शरीर यति धेरै भाइब्रेसनमा जान्छ नि कि त्यो भाइब्रेसनमा गएको बेला हामी रिसको बेला होस गुमाएको हुन्छौँ। जब होस गुम्छ तब समस्या त परिहाल्छ। रिसाएको मान्छे अझै बढी समस्या पर्छ।
अझ बढी समस्या पर्छ।
रिसाएको मान्छे र भूकम्प एउटै हो। भूकम्प क्षणिक जान्छ अनि दीर्घकालसम्म असर पर्छ। रिस क्षणिक हुन्छ तर दीर्घकालसम्म असर पार्छ।
तपाईँ रिसाउनुहुन्न?
अब कस्तो रहन्छ भने मैले यो दाबी गर्दिनँ कि म रिसाउँदै रिसाउँदिनँ। नरिसाउने मान्छेलाई व्यवहार गर्न धेरै कुरामा गाह्रो हुन्छ। त्यो रिसलाई पनि हामीले पोजिटिभली बुझेर र होसमा रिसाउन जानियो भने त्यो रिसलाई हामीले कन्स्ट्रक्टिभली, त्यसलाई चाहिँ पोजिटिभली काम गर्न सक्छौँ।
एउटा नरिसाउने, दोस्रो
एक नम्बर, रिसाउँदै नरिसाई त मेरो व्यवहारै चल्दैन। म उहाँलाई के सल्लाह दिन्छु भने होसपूर्वक आफूले रिसाएको थाहा पाएर म रिसाउँदैछु, त्यो चाहिँ अभ्यासबाट सम्भव छ।
यो सांसारिक संसार हो नि त,
नरिसाइकन व्यवहार गर्न थालेपछि हामी क्रमैसँग जति बेला पनि होसमा हुन्छौँ।
एउटा यो भयो। अर्को अलिक संक्षिप्तमा कुरा गरौँ भोलि।
एउटा यो पाटो भयो। दोस्रो कुरा चाहिँ चिन्ता नगर्नु। चिन्ताले चितामा पुर्याउँछ भन्ने कथन छ।
जति बढी चिन्ता त्यति बढी रोग, जति कम चिन्ता उति कम रोग। जब चिन्ता नै रहँदैन त रोग नै रहँदैन। रोगको पहिलो कारण रिस सँगसँगै चिन्ता पनि हो। चिन्तालाई घटाउन वा सके पुरै एभोइड गर्नलाई हामी हिलरहरूले चाहिँ कोसिस गर्नुपर्छ। दोस्रो प्रिन्सिपल चिन्ता हो। तेस्रो कृतज्ञ हुनु। थुप्रै मान्छेहरू कृतज्ञ हुन, ग्रेटफुल हुन सक्दैनन्। अब त्यो ग्रेटफुल हुन सकिएन, कृतज्ञ हुन सकिएन भने हामी चाहिँ त्यति धेरै खुल्न, त्यति धेरै चाहिँ पोजिटिभ बन्न सक्दैनौँ। हजुरले गर्नुभएको सानो सानो कन्ट्रिब्युसन जो मेरो लागि छ त्यसमा तपाईँलाई thank you भन्न सकिनँ मैले भने, बदलामा केही दिने प्रयत्न राखिनँ भनेदेखि चाहिँ अब त्यो पनि एउटा महत्त्वपूर्ण सिद्धान्तमा पर्छ, होइन? कम्तीमा ग्रेटफुल हुने, कृतज्ञ हुने, तिनवटा भयो।
तिनवटा भयो, अरू दुईटा
अर्को छ वर्क डिलिजेन्टली। तपाईँले जे काम गर्नुहुन्छ त्यो काम अल्छ्याइ नगरिकन आनन्दले काम गर्नु।
आनन्दले गरौँ, इमान्दारिता साथ गरौँ।
जस्तै आज मलाई हजुरले निम्ता गर्नुभयो, म भ्याउँदिनँ भनेको भएदेखि मेरो आफ्नो प्रमोसन पनि हो। रेकीलाई एउटा जनमानसमा पुर्याउने मेरो अभियानमा ठेस लाग्थ्यो, त्यसो हुँदा अल्छ्याइ नगर्ने र अन्तिममा चाहिँ अरूप्रति कृतज्ञ हुने। अरूले जे गरून्, पोजिटिभ नेगेटिभ, बाहिर संसार जस्तो सुकै होस्, आफ्नो संसार जो आफूभित्र छ त्यसमा खुसी हुने, त्यसमा आनन्दित हुने। र
जीवनका त सात रङ छन्, मानिसको बनावट भनेको हजार गुण, हजार अवगुण, हजार दोष, हजार असल पक्षहरू, यी सबैको सम्मिश्रण मानव हो।
बिल्कुलै हजुरले
अनि कसरी तपाईँले भने जस्तो संसार भन्छ?
यी सबै हजुरले भने जस्तो जीवनका सात रङ्गहरू छन्। यसको अर्थ हामीले पोजिटिभ नेगेटिभ गुड ब्याड सबै आवश्यक अनुसार कतै रिसाउनु पर्ने, कतै के गर्नुपर्ने सबै गर्दै गर्दै चाहिँ हामी चलेका हुन्छौँ, हुँदै जानुपर्छ।
अमिलो, पिरो, नुनियो, गुलिलो सबै चाहियो नि।
तर खालि यो सबैको कन्क्लुजन के हो भने होसपूर्वक जीवन बाँचौँ, चाहे त्यो गाडी कुदाउँदा होस्, चाहे घरमा बस्दा होस्, चाहे इन्टरभ्यू दिँदा होस्, अनुशासित र होसपूर्वक।
अनुशासित जीवन बिताउँ।
यो होस भन्ने शब्द सबभन्दा इम्पोर्टेन्ट छ। अध्यात्म सबैको निचोड के हो भनेर क्वेसन गरिन्छ भने त्यो होस हो। त्यसो हुँदा रेकीले होसपूर्वक जीवन बाँच्नका निम्ति हिलरहरू त होसपूर्वक हुनैपर्छ र बाँकी जसमाथि हिलिङ गरिन्छ उहाँलाई पनि हामी यो सिकाउँछौँ, सम्झाउँछौँ र क्रमैसँग उहाँलाई होइन हामीले चाहिँ हिल गर्दै जान्छौँ। यो तरिकाले चाहिँ हिलिङ हुन्छ।
हजुर गोपाल सर, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। रेकीको बारेमा, रेकीका प्रिन्सिपलको बारेमा, रेकी नेपालदेखि नेपालसम्म भन्ने विषयमा जुन आज हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकहरू, आजको संस्करणमा हामीले रेकीको विषयमा नेपालदेखि नेपालसम्म, नेपालमा भगवान गौतम बुद्धले प्रतिपादन गर्नुभएको सिद्धान्त रेकी केही वर्ष हराएर पुनः नेपालमा पुनरागमन भएको छ र यसको पुनर्प्रचार प्रसार भएको छ। यसमा नेपालका केही यस्ता विद्वानहरू लागि पर्नु भएको छ। डाक्टर योगी विकासानन्द लगायत हाम्रा अतिथि यो ग्रान्ड मास्टर, रेकी ग्रान्ड मास्टर गोपाल अधिकारीसम्म आइपुग्दाखेरि यो विषयलाई अझ प्रचार प्रसारमा लगिराख्नु भएको छ। आगामी अङ्कमा पनि रेकीको 5 सिद्धान्तहरू, जसलाई आज हामीले छुने मात्रै काम गरेका छौँ, यी 5 सिद्धान्तहरूको बारेमा आज हामीले तपाईँलाई जिज्ञासा मात्रै राखेका छौँ। आगामी दिनमा यो 5 सिद्धान्त र रेकी उपचार विधि उहाँले कार्यक्रमको सुरुमा बीचमा भन्नुभए जस्तै मानिसलाई छोएर, भौतिक रूपले हेरेर वा अभौतिक रूपले फोटो जस्ता चिजहरूमा प्रे गरेर, प्रार्थना गरेर पनि कहीँ मान्छे निको हुन्छ। आजको 21औं शताब्दीमा यो विज्ञानलाई चुनौती हो या साँच्चै हामीले यसको फाइदा लिन सक्छौँ, यो विषयमा आगामी संस्करणमा कुराकानी गर्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। आजको संस्करणबाट बिदा चाहन्छौँ। नमस्कार।